नेपालको चीनमाथि 221 रनको शानदार जितसँगै एसियन गेम्स क्वालिफायरको निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ। नेपालको प्रमुख ब्याटरहरू यानि कि दुई मिचु कुशल भुर्तेल र कुशल मल्ल, साथमा रोहित कुमार पौडेलको शानदार प्रदर्शन यानि कि उत्कृष्ट प्रदर्शन भन्नुपर्छ। आक्रमण छक्का र चौकाको वर्षासँगै अब नेपाल एसियन गेम्सको निकै नै नजिक पुगिसकेको अवस्था छ। आज जसरी नेपालले ब्याटिङतर्फ निकै राम्रो चित्तबुझ्दो आक्रमण ब्याटिङ गरेको थियो, यसै गरी नेपालले विशेष गरी लिग टूमा पनि आउँदो खेलहरूमा छक्का र चौकाको वर्षा गर्दै आक्रमण ब्याटिङ गर्नुपर्नेछ अनि मात्र हामी टप फोरमा पनि पुग्नेछौँ। र साथै 2027 को वर्ल्ड कपमा पनि हामी शानदार प्रदर्शन गर्ने मौका पाउनेछौँ। त्योभन्दा पहिला रह्यो यहाँ कुरा एसियन गेम्सको। यदि एसियन गेम्समा पनि हामी राम्रो प्रदर्शन गर्नेछौँ भने क्वालिफायरको लागि अब एउटा मात्र टिमसँग भिड्न पर्ने भएको छ र साथै त्यो टिम हो मलेसिया। र मलेसियालाई पनि यदि हामीले जित्न सकेको खण्डमा अवश्य पनि हामी भारत, पाकिस्तान, लङ्का, अफगानिस्तान जस्ता टेस्ट राष्ट्रहरूसँग खेल्ने मौका पाउनेछ एसियन गेममा। अब नेपालले 4 जुनमा पनि मलेसियासँग भिड्ने भएको छ। मलेसिया विरुद्ध यदि राम्रो प्रदर्शन गर्दै जित निकालेको खण्डमा स्वतः एसियन गेम्सबाट हामी क्वालिफायर हुँदै एसियन गेम खेल्ने भएका छौँ। त्यसैले जुन किसिमले नेपालले आजकल जुन पार्टनरसिप छ, राम्रो प्रदर्शन गरिरहेको छ। पार्टनरसिप लगभग लगभग 60देखि माथिको हाराहारीमा गरिरहेको छ, 100 पनि कटाइसकेको छ। आजकल यो राम्रो पार्टनरसिप भन्नुपर्छ। यो पार्टनरसिपलाई लगातार निरन्तर तरिकाले अगाडि बढाएको खण्डमा अवश्य पनि नेपालको क्रिकेट पनि निकै नै फड्को मार्ने भएको छ। तसर्थ बलिङतर्फ पनि निकै राम्रो प्रदर्शन भएको थियो आज। तसर्थ साथीहरू, तपाईँलाई कस्तो लाग्छ कि नेपालले एसियन गेम खेल्न सक्छ या सक्दैन? यसको बारेमा तपाईँहरूले अवश्य पनि आफ्नो कमेन्ट मनभित्रबाट लेखिदिनुहोला र साथै नेपाललाई सदैव साथ र सपोर्ट गर्नुहोला, नेपाल क्रिकेट टिमलाई। र साथसाथमा अबको केही दिनमा पनि नेपालको एमएमए फाइटर यानि कि रविन्द्र ढाँटको पनि खतरनाक फाइट हुने भएको छ 2 हप्तापछि। अवश्य पनि नेपालको शानदार जित हुनेछ, रविन्द्र ढाँटको खतरनाक जित हुनेछ। हामी अग्रिम शुभकामना दिन चाहन्छौँ र हामीलाई आशा छ रविन्द्रले अवश्य पनि सो फाइट जित्नेछ भन्ने आशा गर्नेछौँ।